साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर तपाईको मोबाइलमा कुनै पनि अननोन नम्बरबाट आयो भने यो नम्बर कसको हो भनेर कसरी थाहा पाउने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। यदि तपाईको मोबाइलमा पनि अननोन नम्बरका फोनहरू आइरहन्छन् भने अब तपाईले सजिलैसँग कसले तपाईलाई फोन गर्यो अथवा तपाईलाई कसले च्याट गर्यो भनेर तपाईले सजिलैसँग पत्ता लगाउन सक्नुहुनेछ। त्यो कसरी जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब ढिला नगरिकन आजको मेन टपिकतर्फ लागौँ। तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसन तपाईलाई नै थाहा होला, ट्रुकलर भन्ने हो। यो एप्लिकेसन तपाईलाई थाहा छैन भने तपाईले गुगल प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर माथि सर्च बारमा जानुहोस् र ट्रुकलर भनेर सर्च गर्नुहोस्। सर्च गर्न साथै तपाईले यो एप्लिकेसन देख्न सक्नुहुनेछ। जस्ट यसलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्। अब इन्स्टल गरेपछि तपाईले यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईले एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। तल देख्न सक्नुहुनेछ गेट स्टार्ट, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि अब तपाईले यहाँबाट ट्रुकलरलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि तपाईले सेट अ डिफल्टमा तपाईले यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्न साथै तपाईको कलको, कन्ट्याक्ट नम्बरको, त्यसैगरी म्यासेजको तपाईको यहाँ पर्मिसन माग्छ। तपाईले यहाँ कन्टिन्युजमा क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गरेपछि तपाईले यसलाई अलो गरिदिनुहोस्, फेरि अलो गरिदिनुहोस्, फेरि अलो गरिदिनुहोस्। अब अलो गरेपछि तपाईले यहाँ इन्टर your phone number भनेको छ। अब तपाईले यहाँ आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ। जुन फोन नम्बर तपाईले ट्रुकलरमा राख्न चाहनुहुन्छ हो, उक्त फोन नम्बर तपाईले यहाँ राख्नुहोस्। देख्न सक्नुहुन्छ साथी, मैले यहाँ फोन नम्बर राखिसकेको छु। तपाईले पनि आफ्नो फोन नम्बर राख्नुहोस्। यसलाई तल भेरिफाई my नम्बरमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईले यहाँ आफ्नो नम्बर ठिक छ छैन एकचोटि चेक गर्नुहोस् भनेको छ। जस्ट ठिक छ भने तपाईले कन्फर्ममा क्लिक गरिदिनुहोस्। कन्फर्ममा क्लिक गरेपछि तपाईले यहाँ तल देख्न सक्नुहुन्छ एग्री एन्ड कन्टिन्युजमा क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गरेपछि अब तपाईको भेरिफाईको लागि एउटा कल आउनेछ तपाईको मोबाइलमा। यहाँ कल आएर हाम्रो नम्बर भेरिफाई भइसकेको छ, तपाईले देख्न सक्नुहुनेछ। अब तपाईले यहाँ गुगल एकाउन्ट राख्नु भनेको छ, तपाईले गुगल एकाउन्ट पनि राख्न सक्नुहुनेछ। जस्ट यहाँ गुगलमा क्लिक गरेर तपाईले कुनै पनि एउटा गुगल एकाउन्ट सिलेक्ट गर्न सक्नुहुनेछ। यदि तपाई गुगल एकाउन्ट सिलेक्ट गर्न चाहनुहुन्छ भने। यदि चाहनुहुन्न भने तपाईले गुगल एकाउन्ट नराख्दा पनि हुन्छ। जस्ट मैले एउटा गुगल एकाउन्टलाई राखिदिएँ। अब गुगल एकाउन्ट राखेपछि तपाईले यसलाई ब्याक गर्नुहोस्। ब्याक गरेपछि तपाईले एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। अब तपाईले यहाँबाट सजिलैसँग तपाईलाई कुनै पनि अननोन नम्बरबाट कल आयो भने सजिलैसँग कुन व्यक्तिले कल गर्यो भन्ने कुरा तपाईले सजिलैसँग थाहा पाउन सक्नुहुनेछ। ट्रुकलर मार्फत तपाईले सजिलैसँग कुन चाहिँ व्यक्तिले कल गर्यो भनेर तपाईले अब सजिलैसँग पहिचान गर्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ साथी, मेरो मोबाइलमा अननोन नम्बरबाट फोन आएका कलहरू तपाईले यहाँ ट्रुकलरले बताइदिएको छ कि यो फोन कसको हो भनेर तपाईले यहाँ दुईटा नम्बर देख्न सक्नुहुनेछ। हो, यसै गरी तपाईको मोबाइलमा पनि कुनै पनि अननोन नम्बरबाट फोन आयो भने ट्रुकलरले सजिलैसँग कसले फोन गर्यो भनेर तपाईलाई उसको नाम यहाँ सो गरिदिन्छ। अब त्यसै गरी तपाईले ट्रुकलरमा आफ्नो नाम पनि चेन्ज गर्न सक्नुहुनेछ। जस्ट त्यसलाई तपाईले यतापट्टि प्रोफाइलमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईले कम्प्लिट your प्रोफाइलमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँबाट तपाईले नाम पनि चेन्ज गर्न सक्नुहुनेछ। त्यसै गरी तल यहाँ फोन नम्बर पनि चेन्ज गर्न सक्नुहुनेछ। आफ्नो ट्रुकलरमा अर्कै नाम सो गरोस् भन्न चाहनुहुन्छ भने तपाईले ट्रुकलरमा सो गर्ने नाम तपाईले यहाँबाट राख्न सक्नुहुनेछ। हो, यहाँबाट तपाईले जुन नाम राख्नुहुन्छ त्यही नाम अरूको ट्रुकलरमा सो गर्नेछ तपाईलाई कल गर्दाखेरि, यदि तपाईको नम्बर सेभ गरेको छैन भने। हो, यसरी तपाईले सजिलैसँग तपाईलाई कुनै पनि अन नम्बरबाट फोन तथा मेसेज आयो भने तपाईले सजिलैसँग पत्ता लगाउन सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्छ? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.